प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरुलाई जायज माग सम्बोधन गर्न सरकार तयार रहेको भन्दै घर फर्कन आग्रह गरेका छन्। सोमबार नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो आग्रह गरेका हुन्। संविधान र मुलुकको अर्थतन्त्रको आधारमा गर्न सकिने काम गर्न सरकार तयार रहेको उल्लेख गर्दै उनले शिक्षकका प्रतिनिधिहरूलाई वार्तामा आउन समेत आह्वान गरेका छन्। उनले वर्तमान सरकार दमनकारी नरहेको उल्लेख गर्दै गर्न सकिने कामका लागि आन्दोलन गरिरहनु नपर्ने बताएका छन्। उनले त्यसै आउने ऐनलाई हामीले ल्यायौं भन्नका लागि दुःख गरिरहनु नपर्ने बताएका छन्।
सम्भव कुराहरू हामी पुरा गरिदिन्छौँ। अब ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि, तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन। तसर्थ यो हामीले ऐन ल्यायौँ भन्नका लागि यत्रो दुःख गर्नु पर्दैन। म अहिले पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले विद्यार्थी भर्नाको समय छ, कृपया जानुहोस्, भर्ना गर्नुहोस् विद्यार्थीहरू। एकपल्ट मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरू गम्भीर हुनुपर्छ। एसईईमा 52% विद्यार्थी फेल हुने भनेको त उनीहरूको त कलिलैमा उनीहरूको भविष्यमाथि तरबार चलाइयो जस्तो। यो कलिलो उमेरमै भविष्य नै समाप्त पार्दिने गरी एसईईमा, अब एसईईको औचित्य पनि देखिरहेको छैन यो।
उनले माध्यमिक शिक्षा परीक्षा एसईमा 52% फेल गराएर उनीहरूको भविष्य तरबार चलाइरहेको भन्दै यस सम्बन्धमा गम्भीर भएर सोच्न समेत शिक्षकहरूलाई आग्रह गरेका छन्। हाल सरकारको नेतृत्व गरिरहेका दलहरूले नै ट्रेड युनियनहरूको आन्दोलनलाई बचाएको समेत प्रधानमन्त्री ओलीको दावी रहेको छ।